कथाकार प्रेमा शाहद्वारा लिखित कथा पहेँलो गुलाफ आजको यस भिडियोमा वाचन गर्दैछौँ। श्रवण गरेर साथ दिनुहोला। आउनुहोस् सुरु गरौँ कथा पहेँलो गुलाफ। 2 महिनादेखि मैले केही लेख्न सकेकी छैन। डायरीका यी रित्ता पानाहरू जति पल्टाउँछु उति मनभित्रको खाली झन झन बढ्दै गए जस्तो लाग्छ। कस्तो खाली हो म आफै पनि जान्दिनँ। म दुब्लाइसकेँ। थुकसित कहिलेकाहीँ रगत मिसिएर आउँछ। रातो आँखै तिरमिराउने कालो रगत। मलाई टिबी भएको रहेछ। हुन त कहिलेदेखि भएको हो, तर थाहा भएको भने 8 महिना भइसक्यो। तबदेखि यही सेनेटोरियममा छु। धेरै भइसक्यो मेरो छातीको एक्सरे गरेको। डाक्टरले भन्थ्यो मेरो दायाँ फोक्सो ज्यादै खराब भइसकेको छ। साँच्चै मलाई पनि यस्तै लाग्छ। मेरो फोक्सो अब कुहिएर फतफती झर्न मात्र बाँकी छ। मैले उहाँसित मेरो एक्सरे फोटो हेर्न मागेकी थिएँ, तर उहाँले हुन्छ हुन्छ भन्दै अझैसम्म मलाई त्यो देखाउनु भएको छैन। उहाँ भन्नुहुन्छ मलाई केही भएको छैन, चाँडै निको हुन्छ रे। ओहो, मलाई आश्चर्य लाग्छ, किन उहाँ मलाई यसरी छक्काउन खोज्नुहुन्छ? अब के बाँकी छ र? छक्किने जति म पहिले नै छक्किसकेकी छु। यो थुकसित लतपतिएको रगत, यो कुहिएको फोक्सो सबै मेरा आफ्नै कमजोरीका उपलब्धि त हुन्। अझ कति म छक्किउँ, कति घाटामा परुँ। उहाँले मलाई कति माया देखाउनुहुन्छ, कति स्याहार गर्नुहुन्छ। सधैँ मेरा अगाडि आएर घन्टौँ घन्टा बसिरहनुहुन्छ। मलाई कत्रो भयङ्कर सरुवा रोगले च्यापेको छ, यो उहाँलाई थाहा छैन। तैपनि उहाँ डराउनुहुन्न, घिनाउनुहुन्न। झन् एकै पलङमा मसित च्यापिएर बस्नुहुन्छ। मलाई उहाँको ज्यादै पिर लाग्छ। कतिचोटि उहाँलाई मैले आफ्नो नजिकबाट हटाइसकेँ। उहाँ मान्नुहुन्न। म के गरौँ? हिजै पनि उहाँले कस्तो काम गर्नुभयो। सम्झँदैमा मेरो मुटु अझै थर थर काम्छ। उहाँ मेरो अगाडि हुनुहुन्थ्यो। बस्दा बस्दै मलाई एक तमासको खोकीले च्याप्यो। मुटु थर्केर बाहिर निस्किएला जस्तो भएको थियो। उहाँ कति डराउनु भएको थियो त्यसबेला। खोक्दा खोक्दै रगतको सानो ढिका थुक र र्यालसँग लटपटिएर आयो। मलाई आफ्नै सुर थिएन। पछि पो थाहा पाएँ उहाँले आफ्नै रेशमी रुमालले त्यो थुक र र्याल थाप्नु भएछ। म छक्क पर्छु उहाँको लापरवाही देखेर। कस्तो केटाकेटी जस्तो मान्छे। अघि दिउँसो उहाँको कोटको खल्तीमा हात पर्दा त्यही रुमाल निस्कियो, फोहोरले कटकटिएको। त्यही रुमाल किन चलाउनु पर्थ्यो? मेरै मुख पुछ्ने भुवादारी रुमाल पलङनिरै स्ट्यान्डमा झुन्डीकै थियो नि। कति राम्रो थियो त्यो रुमाल, प्याजी रङको, प्योर सिल्कको। मैले नै एकचोटि उहाँलाई किनेर दिएको। कति खुसी हुनुभएको थियो त्यो रुमाल पाएर। मलाई प्याजी रङ चौपट्टै मनपर्छ। मेरो बाकस र दराजभित्रका सबै लुगा धेरैजसो प्याजी रङकै छन्। प्याजी रङ देखियो कि मलाई असाध्यै प्रसन्नता आउँछ। त्यसै उहाँ जिस्काउनुहुन्थ्यो, तिमीलाई त प्याजी रङको टपभित्रै पो सधैँ डुबाइराखो कि। त्यति मात्र होइन, उहाँ मेरो प्रसन्नता र रुचिको ज्यादै कदर गर्नुहुन्छ। रमा मेरो ड्रइङ रुम अगाडि दुबोको चौरभरि उहाँले प्याजी रङका जरमेराहरू जमाइदिनु भएको छ। म घन्टौँ ती प्याजी फुलहरूको बीचमा बसेर साँझका रमाइला बादललाई हेरिरहन्थेँ। कति आनन्द लाग्थ्यो त्यो गर्न मलाई। अहिले 8 महिना भइसकेको छ, म यहाँ छु। ती फुलहरूको स्याहार कसले गरिदिँदो हो? ती प्याजी जरमेरा, प्याजी रुमाल, ओहो कसरी फोहोरमा कक्रिएका। मेरो फोक्सोका किराहरू सबै उहाँको कोटभरि सलबलाइरहेका होलान्। छि, धोएर पनि के गर्नु त्यो रोगी रुमाल। त्यसैले मैले फोहोर मिल्काउने भाँडोमा हालिदिएँ। उहाँ मलाई कति माया गर्नुहुन्छ, म परी लगाउन सक्दिनँ। मलाई थाहा छ त्यो माया मभित्र पनि व्याप्त छ। मेरो एक एक नसामा त्यसले जरा गाडिसकेको छ। त्यसबाट मुक्त हुन म कहिल्यै सकुला र? म खुसी छैन अझै पनि। यो कस्तो माया हो जसमा सन्तोषको सानो लेस पनि म भेट्दिनँ। यतिको माया पाएर पनि म खाली खाली छु। यो खाली सायद कहिल्यै भरिँदैन।
2 महिनासम्म म ज्यादै थलिएँ। अहिले अलि सन्चो छ, तर के टिबीका किराले खानुसम्म मेरो फोक्सालाई खाइसकेका छन्। त्यहाँ त खालि झ्वाङ प्वाल मात्रै होलान्। कहिलेकाहीँ मलाई छातीभरि मुटुभरि बतास छिरे जस्तो लाग्छ। त्यसैले मभित्र हावै हावा मात्र छ, हावा भरिएको बेलुन जस्तै। मेरो फोक्सोको झ्वाङ प्वाल च्यातिएर ठुलो प्वाल भइसक्यो। सिँगै आकाश अटाउन सक्छ यहाँ, एउटा रित्तो आकाश। के गर्नु, रित्तिनुमा मात्र त रहेछ नि। जति भन्यो उति रित्तियो, जति भर्यो उति रित्तियो। असार 9 उहाँ आउनुभयो। सधैँको जस्तो आज पनि आफैले अनार छोडाउनु भयो र रस निचोरेर गिलासमा खनाउनु भयो। मलाई खान मन थिएन। गिलासतिर मैले हेर्दै हेरिनँ। उहाँको कुरामा पनि साथ दिइनँ। मेरो मन हिजोदेखि उदास उदास थियो। चल्न बोल्न मन थिएन। केही बेरसम्म हातमा अनारको रस लिएर उहाँले मलाई फुल्याइरहनु भयो। मैले सुन्दै सुनिनँ। आखिर उहाँले नै जबरजस्ती मेरो टाउको समातेर गुलाबी झोल मेरो मुखभित्र खनाइदिनु भयो। मुखमा लागेको अनारको च्याप च्याप झोल मैले राम्ररी पुस्न पनि पाइनँ। एक्कासी गोहीका तीखा दाराले मेरो ओठलाई प्राम्म चपाए, रन्थनिए। ओठबाट कति रगत र किराहरू निस्के, मैले थाहा पाइनँ। म बेहोस भइछु। अहिले 2 घन्टा अगाडि मात्रै पो बिउजेँ म। खै उहाँ त गइसक्नु भएछ। पानी परेकोले हो कि? ओ, अझै पानी धर्किँदैछ। यो पानी अब रातभर थामिँदैन। ऐया, यो मेरो पाखुरा किन यसरी दुखेको? बेसरी बटारेको जस्तो भइरहेको छ। ए, बिहान डाक्टरले पनि यसैमा इन्जेक्सन दिएको थिए क्यारे। त्यहाँ स्ट्यान्डमा के थियो? मेरो चोलोमाथि कोट उहाँले छाडेर जानुभएछ। यस्तो पानीमा बर्साती पनि लगाउनु भएको थिएन। यो कोट मेरो चोलोमाथि, मेरो सेतो चोलो मेरै रगत हराएको मुख जस्तो सेतो थाङ्नो। तैपनि उहाँ मलाई कति माया गर्नुहुन्छ। पहिलेको जस्तै होइन, अझ बढ्ता, पहिलेको भन्दा पनि बढ्ता। ओहो, उहाँको सुमसुमाईमा कति तत्परता छ, त्यो चटाईमा कति लोलुपता छ। मेरो ओठभरि अघि उहाँले लगाइदिएर जानुभएको थुक अझै लपक्क भिजेको छ। असार 12। 2 दिनदेखि केही लेख्न सकिनँ। लेख्न सकिनँ के भन्नु, लेख्न पाइनँ, फुर्सदै भएन। यो 3 दिन उहाँले 1 मिनटको लागि पनि मलाई कहाँ छोड्नु भएन, कहीँ छोड्नु भएन। म बाँधिएर बसिरहेँ उहाँको जब्बर अँगालोभित्र। म रोगी, त्यही पनि क्षयका किराले ध्वस्त पारिसकेका। त्यति उम्कन सक्ने बल कहाँ पाउनु मैले। यो गुलाबको बोट, पातहरू कति चम्केका। हिजो बिहानभरि र रातभरिको पानीले निखार ल्याइदिएछ। म यहाँ बस्न आएदेखि यो गुलाबको बोट यहीँ छ। तल पोटिकादेखि पसेर आएका यसका दुई लहरा मेरो कोठाको झ्यालमा सधैँ यसै गरी लत्रिरहन्छन्। म जस्तै रोगी छ यो गुलाबको बोट। पहेँला फुल मात्रै फुल्छन्, त्यसैले यसको मलाई माया लाग्छ। म यसको पातमा एउटा झुसिलकिरा पनि बस्न दिन्न। देखेको बेला एक दुईवटा झुसिलकिरा सधैँ टिपेर फ्याँकिदिन्छु। अहिले त धेरै नै पहेँला कोपिलाहरू बोटमा लागेका छन्। फक्रेपछि झ्याल पहेँलै हुन्छ, पहेँलो। हाम्रो एउटै संवेदना। अहिलेसम्म उहाँ आउनु भएन। मेरो झर्को लाग्ने बानी अलिकति अबेर भए पनि पट्याइ लाग्छ। अब त मलाई उहाँकै प्रतीक्षा छ, खालि उहाँकै। उहाँको अत्तरमा भिजेको चिसो बास्ना आउने हात, चिसो ओठ मेरो रोगको एउटै सान्त्वना। त्यसैबाट त उहाँले मलाई सन्तोष दिन खोज्नुहुन्छ। यही यस्तै हात र ओठको सन्तोष 4 वर्षदेखि उहाँले मलाई दिँदै आउनुभएको छ। म थाकिसकेको छु, बिल्कुलै थाकिसकेको छु यी सन्तोषहरूबाट। उहाँ भने अझै थाक्नु भएको छैन। उहाँभित्रको अर्को पुरुष अझ उहाँभन्दा पनि बलियो र सशक्त छ। उहाँ मलाई माया गर्नुहुन्छ। उहाँ मलाई माया गर्नुहुन्छ। मेरो हरेक इच्छा र चिन्ताको उहाँलाई फिक्री छ। उहाँ मलाई चाट्नुहुन्छ, बिरालोले बच्चालाई चाटे जत्तिकै, तर उहाँलाई पत्तै हुँदैन।
उहाँभित्रको सशक्त पुरुष ढाडे बिरालो जत्तिकै निर्दयी भएर मलाई लछार्छ, पछार्छ, भुत्ल्याउँछ। हाम्रो विवाहको 4 वर्षदेखि एक सरह एक नासले विभिन्न तरिकाले उहाँले मलाई माया गर्दै आउनुभएको छ। तर उहाँलाई के पत्तो, उहाँको त्यस सुमसुमाइमा म कति बिथोलिएकी छु, कति नाङ्गिएकी छु। विवाहको पहिलो रातमै आफूलाई उहाँमा समर्पित गरिदिएँ। त्यसबेला मेरो आँखामा कति सपना भरिएका थिए। उहाँलाई पाएर मैले सर्वस्व पाए जस्तो लाग्थ्यो। उहाँको त्यस निर्लिप्त मायामा मैले बाँध भएर फुट्न होइन, बरु पोखरी झैँ आफूभित्रै जमेर बस्न खोजेकी थिएँ। उफ, उहाँ त वेगवान पुरुष हुनुहुन्थ्यो। एउटै जोसमा बग्नुभयो, मलाई पनि बगाउनुभयो। माया गर्दै उहाँले मेरो अन्तर बाह्य दुवैलाई मथेर पानी जस्तै पत्ल्याउनु भयो। म बगेँ, मलाई बग्न कर लाग्यो। बाटो उहाँले खोलिदिनु भएकै थियो। उहाँ लोग्ने मानिस हुनुहुन्छ, म स्वास्नी मान्छे। यो बाहेक अरू सबै उहाँले बिर्सिनुभयो, किनभने म एउटी लोभ लाग्दी सिँगै मासुको डल्ला त उहाँको अगाडि छँदै थिएँ नि। त्यत्तिकैमा उहाँ सन्तुष्ट हुनुभयो। उहाँ लोभी स्याल जत्तिकै म माथि खनिनुभयो र मेरो आदर्शको तहलाई उप्काइदिनु भयो। त्यहाँदेखि म कागती झैँ उहाँको मुठीभित्र बरोबर निचोरिँदै आएकी छु। चुइङ्गम जस्तै उहाँको तातो थुकमा पग्लिएकी छु। अब त के छ र मसित? खालि राम्रो रबड मात्रै नहो, जति चुसे पनि, टोकेर क्याच क्याच पारे पनि एक थोपा रस निस्कने होइन। ओहो, गुलाबको पातमा फेरि झुसिलकिरा आएछ। जति फ्याँके पनि कता कताबाट रगरगाउन आउँछन्। यी कोपिलाहरू फक्रन नपाउँदै झुसिलकिराले पातलाई चाल्नी पारिदिने हुन् कि 2 दिनपछि त फक्रेलान् नि। मेरो औषधि खाने बेला भएछ। डाक्टर आउँछ अब। डाक्टर, छि, कति खानु औषधि पनि, एउटा मात्रै हो र, तर तरका। डाक्टर गयो रित्तो औँस लिएर। अर्को कोठामा पुगेपछि उसले फेरि त्यो औँसलाई औषधिले भर्छ, फेरि रित्ताउँछ। म पनि त्यही रित्तो औँस हुँ, खालि केही नभएको रित्तो। भएको जति सबै उहाँले नै सिद्ध्याइहाल्नुभयो। यताउता लागेको खारखुर पनि सोरिसकेको छ। साँच्चै यी 4 वर्षभित्रमा उहाँ अलिकति पनि घाटामा पर्नु भएको छैन। घाटा म पो परेकी छु। भएको जति सबै सिद्ध्याएर आखिर क्षयका किराहरूलाई आफ्नो जीवनभरि पालेर मृत्युलाई कुरिरहेछु। उहाँलाई त के छ र, झन् नाफै नाफा छ। लोग्ने भन्दा पनि बढी उहाँ एउटा चतुर घिउ पसले साबित हुनुभएको छ। तैपनि उहाँलाई ममाथि दया उठ्दैन। मसित यो झिनो कुहिएको फोक्सो बाहेक अरू के छ र? अझै के लिन आउनुहुन्छ यहाँ? टिबी भएको सुनेर मलाई दुःख लागेन, बरु खुसी लाग्यो। मैले सोचेकी थिएँ कमसेकम यो यातनाबाट छुटकारा त पाइयो। त्यसै दिनौ ईश्वरको नाउँमा एउटा धूप सल्काएँ। मेरो मन ढुक्क भयो। एउटा दुःखमा अर्को दुःखलाई बिर्सने गरेँ, तर यहाँ आएर मलाई उत्तिकै कष्ट खप्नु परेको छ। 2 महिना थला परेको बेला बाहेक 6 महिना मैले नर्कको किरा झैँ उहाँको थुकभित्र लटपटिएर काटेकी छु। त्यो थुक कहिल्यै सुक्दैन, कहिल्यै घट्दैन। मेरा हात खुट्टा सबै यसैमा टाँसिएका छन्। न आँखा उघार्न सक्छु म। मेरा परेला यही प्याच प्याच परेको थुकमा जमेको छ। कहाँ छ स्वर्ग? त्यही प्याजी जर्नेरामा। अनि नर्क यो थुकमा। कस्तो घिनलाग्दो जीवन। कहिले त लाग्छ त्यो पोइजन लेखेको सिसी स्वात्तै घाँटीभित्र खनाइदेऊ, तर नाइ, म त्यसो गर्न पनि सक्दिनँ। यो तातो भतभती पोल्ने नर्कमा अझ कति यसै गरी जीवनलाई घिच्याइरहनु पर्ने हो। भन्छन् टिबीले खाएकाहरू झन् धेरै बाँच्छन् रे। हिजोको एउटा घटना पनि लेखिहालौँ, सम्झन पनि सक्दिनँ, लाज लाग्छ। अहिले औषधि खुवाउन आउँदा डाक्टरलाई सोझो मुखले हेर्न पनि सकिनँ। उसलाई पनि सबै कुरा थाहा छ। थाहा किन नहोस् उसलाई, म उसैको हातको प्राइभेट पेसेन्ट। हिजो राति पनि त्यस बेलासम्म उहाँ पलङमा मेरै छेउमा पल्टिरहनु भएको थियो। डाक्टर के कामले हो झ्वास झ्वास्ती कोठाभित्र पस्यो, फेरि ठाडै खुट्टाले उफर्कियो। एकछिनपछि उहाँलाई डाक्टरको कल आयो।
उहाँ हाँस्दै कोठाबाट निस्किनुभयो र फेरि हाँस्दै फर्किनुभयो। सिल्ली डाक्टर मेरो मुख रन्न तान्यो। मैले उहाँलाई हेरेँ। उहाँको अनुहार निर्विकार थियो। मलाई ज्यादै थकथकी लाग्यो। के गर्नु, सबै कुरा बुझेर पनि लाज बचाएर बसेँ। उहाँ आउनुभयो। मोटरको आवाज हाम्रै क्याडिलक हो। सेनोटेरियममा जस्तो ठाउँमा लाखौँ मोटर आउँछन्, तैपनि आफ्नो क्याडिलकलाई म राम्ररी चिन्छु। असार 14। गुलाब फुलिसकेछ। कति राम्रो, दुईटा मात्रै फुलेछ। कहिलेदेखि पर्खेको मैले यो पहेँलो गुलाफलाई। अझ अरू त फुलेकै छैनन्। यी नफक्रेका कोपिलालाई कति आनन्द छ अहिले। एउटा प्रगाढ निद्रा, अनन्त शान्ति। यी फक्रेका फुल कठै। फेरि झुसिलकिरा लागेछ। मेरो कामै झुसिलकिरा टिपेर फ्याँक्ने भइसक्यो। सानुचा आयो ऊ ढोकामा, 5 वर्षे ख्याउटे केटो। चम्पा यसकी आमा, काली भए पनि राता राता गाला भएकी। ऊ यहाँ कुचो लाउने काम गर्छे। रोगीका कोठा कोठामा डुलेर फोहोर बेड प्यानहरू उठाउँछे। उसको आफ्नै जिन्दगी छ। सानुचा मेरो बिस्कुटमा पल्किएको छ। अहिले ऊ सङ्घारमा एउटा खुट्टा बाहिर एउटा खुट्टा भित्र हालेर ङिच्च हाँसिरहेछ। त्यसले दाँत देखायो कि म कुरा बुझिहाल्छु। बिचरो, छि, कहिले त घिन लाग्छ त्यसको नमाजेको दाँत र नाकमा कटकटिएको सिगान देख्दा वाक्क वाक्क पनि आउँछ। अहिले पनि बिस्कुट लिन आएको थियो। एउटा क्रिम क्रेकर झिकेर ढोकातिर मिल्काइदिएँ। हत्तपत्त टिपेर खुर्र दौड्यो। बुद्धु केटो। हिजो केही लेख्न सकिनँ। राति 1 बजे लेख्न बसेकी, लेख्नै मन लागेन, निद्रा पनि परेन। आज पनि के लेखौँ खै। ठुलो चट्टान उखेलिएर छातीमा झुन्डिएको छ। एउटा निर्जीव शताब्दी अघिको फसिलसित जोडिन पुगेकी छु। हिजो उहाँले सताउनसम्म सताउनु भयो। चिलले मुसालाई झुन्डाए झैँ झुन्डाएर मलाई माथि माथि आकाश सबै घुमाउनु भयो। कहिल्यै नसकिने आकाश रहेछ। त्यहाँबाट कति तल देखिन्छ, तर जति गयो उति माथि काली लाग्ने पो रहेछ। अहिले भर्खर फेरि डाक्टर मलाई इन्जेक्सन दिन आयो। इन्जेक्सन दिने ठाउँ नै थिएन। दुवै पाखुरा सियोले चिया चिया पारेको छ। त्यसैले निर्धक्कसँग फिला खोलिदिएँ। डाक्टरले हातमा सिरिन्ज लिएर मेरो फिलालाई हेरी मात्र रह्यो। त्यहाँ चिमोटेका र बोक्सीले चुसे जस्ता निला डाम रहेछन्। मैले डाक्टरलाई भने, सपनामा मलाई आकाश माथि माथि उडेर घुमे जस्तो लागेको थियो। पछि अकस्मात जमिनमा पछारिएँ। आकाश त के हुन्थ्यो र, निद्रामा पलङबाट पो खसेकी रहेछु। डाक्टरले केही भनेन, चुपचाप त्यही निलो फिलामा इन्जेक्सन दियो र कस्तो कस्तो आँखाले मलाई हेरेर गयो। अस्तिदेखि मेरो छाती दुख्न थालेको छ। पहिले त अलिअलि मात्रै दुखेको थियो, मैले वास्ता पनि गरिनँ। हिजोदेखि त थुकेको दुखै छ, झन् झन् बढ्न थाल्यो। मैले उहाँलाई हिजो पनि कति पन्छाएँ, बोलिनँ पनि। म नबोलेर के हुन्छ र? उहाँ त आफ्नै धुनमा बौला जस्तै फतपताइरहनु भयो, सन्की जस्तै हलल हाँसिरहनु भयो। उफ, आजित पारिसक्यो यो झुसिल किराले मलाई। हेर न, फुलसितै कसरी लपक्क टाँसिएको। हिजो आउँदा आउँदै एक गुच्छा प्याजी फुल मेरो हातमा थमाइदिनु भयो। मैले त्यसै टेबलमाथि राखेकी थिएँ त्यो फुलको गुच्छा। उहाँ घर जानुभएपछि त्यसलाई उठाएर हेरेँ। प्याजी फुल धेरै पछि खेलाउन पाएको, त्यसैले हेरिरहेँ।
दर्शकबिन, अहिलेसम्म पनि यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर जोडिनुहोला, साथमा नजिकै रहेको बेल आइकन पनि थिच्नुहोला। अब कथाको बाँकी अंश।
मेरो हातमा छ्यास्स झुस लाग्यो। त्यति राम्रो फुल, त्यहाँ पनि एउटा झुसिल किरा रहेछ। हातभरि चिलाउने डाबरहरू उठे अनि कता कता उहाँको हलल्ल हाँसो मेरो बिरामीको प्राइभेट कोठाभरि घन्कियो। कालो झुसिल किराका टल्ल परेका आँखामा दुईवटा चम्किला आँखाले चियाए। म तर्सिएँ। उहाँले मलाई दुखै दिन खोज्नु भएको रहेछ। त्यो प्याजी फुल मैले पर पर मिल्काउन पठाइदिएँ, नत्र त्यो झुसिल किरा फेरि मेरो पहेँलो गुलाबको बोटमा उक्रन्थ्यो। ओहो, कस्तो खोकीले च्यापेको मलाई। ल, रगत पनि निकै पो आयो।
सेतो थुक त पटक्कै देखिन्न। डाक्टरले यसरी बढ्ता रगत आउनु खराबी हो भनेको थियो। छाती झन चस्किन थाल्यो। तकियाले थिचे। दुख्न छोडेको छैन। उहाँ पनि आउने बेला भयो। हिजोको जस्तै एक गुच्छा प्याजी फुल दिएर मेरो छातीमा अझ दुख्ने थपेर जानुहुनेछ। चस्कियोस् यो छाती पनि, कति चस्किन पर्ने हो। यसै गरी छाती चस्किँदा चस्किँदै, रगत ओकल्दा ओकल्दै म सकिन्छु। मलाई उहाँले सक्नै खोज्नु भएको हो। केही छैन, म सकिसकेकी छु। फेरि सकिनुमा मलाई के चिन्ता? सम्पूर्णता चाहन्न। थाहा छ अब म निको हुन्न, हुँदै हुन्न। अहिले फेरि अघिको भन्दा बढ्ता रगत आयो। उहाँ अहिले फेरि आउनुहुन्छ। ठट्टै ठट्टामा एक डल्लो पारी मलाई बेसरी निचोरेर जानुहुन्छ। रगत झन चुहिन्छ। झ्यालमा गुलाबको लहरा पछाडि त्यो पर परसम्म फैलिएको आँखाले नभेटाइसक्नु हरियो फाँट सल्लाह घारीसित टम्म मिल्न पुगेको छ। दुवै हरिया एकाकार। फाँटमा को होलान् ती एक जोडी? घुम्न आएका हुन् क्यारे। त्यत्रो फाँट स्वात्तै चारिसके। टाढाबाट उनीहरू कति राम्रा देखिन्छन्। आइमाईको जुरोमा गुलाबको रातो फुल छ। त्यो लोग्ने मान्छे चाहिँ आइमाईको कुममा हात राखेर हिँडिरहेछ। उनीहरू सल्लाह घारीसम्म पुगिसके। लौ, त्यो गुलाबको रातो फुल र कुममाथिको हातलाई सल्लाह घारीको बाक्लो छायाले घरलप्पै ढाक्यो। अब अग्लो होचो तरेली परेको रित्तो फाँट मात्रै छ। रातो गुलाब मेरो आँखाभरि तिरमिराएर आयो। उफ, म सहनै सक्दिनँ। मेरो मुटु किन यसरी हल्लिन थालेको? यो फलामको पलङ पग्लेर मेरो जिउभरि टाँसिसक्यो। कस्तो भतभत पोल्ने डाहा। आकाश किन हल्लिन्छ यसरी? हेर आमै नि, सूर्य पनि खस्न लागिसक्यो। हल्लेको हेर, ओहो, सूर्य पनि टुक्रिन्छ अब मेरो टाउकोमा। एकैचोटि आगो खनिन्छ। म डर्छु। यी पहेँला गुलाब पनि डर्छन् मसित। हेर, झुसिरकिरा गुलाबको पातमा यति चाँडै कत्रो लाभ्रे भइसकेछ। मरोस्, यो पनि डढेर मरोस्। फाल्दै फाल्दिनँ टिपेर, अब यसलाई मरोस्। मेरो छाती चर्कियो, मुटु हल्लेको कसरी? भित्रभित्रै भुइँचालो छुटे जस्तो छ। छाती पनि फुट्छ कि क्या हो? छाती फुटेपछि त रगतको मुस्लो निस्कन्छ। रगत त्यहाँ सल्लाह घारीभित्र पसेको रातो गुलाब जस्तै। फुट्न लाग्यो मेरो छाती, फुट्न लाग्यो। अब रगतको छेलो खेलो बग्छ। उहाँ पनि आइपुग्ने हुने बेला भयो। आउनुहुन्छ। मेरो छाती, म पनि टोकिदिन्छु। म पनि माया गर्न थाल्छु उहाँलाई। म पनि बिरालो हुन्छु। खस्रो काँडा उम्रेको जिब्रोले चाट्छु उहाँको कमलो आङभरि। उहाँको गुलाबी आङ गाडेर एक एक चोक्टा मासु झिक्छु र मेरो फोक्सोका जम्मै किरा त्यसमा भरिदिन्छु। मलाई माया गर्ने त्यो गुलाबी आङ पनि मेरो आङ जस्तै कत्ला परेको साह्रो फसिलो हुनुपर्छ। उहाँका ती दुध निस्केलान् जस्ता ओठ कति लोभलाग्दा छन्। खै मेरो त्यस्तो। उहाँ आइपुग्ने हुने बेला भयो। तयार भएर बस्नु पर्यो। ती ओठहरू मुखभरि च्यापेर तन तन पिइदिन्छु। त्यसभित्रको आलो रगतमा मेरो कुहिएको रगत जति सबै खनाइदिन्छु। उहाँको मायाको प्रतिदान मेरो पनि उहाँलाई माया गर्छु। उहाँ मलाई माया गर्नुहुन्छ, त्यसैले म पनि उहाँलाई माया गर्छु। यसरी दिनदिनै मलाई घरदेखि भेट्न आउन उहाँलाई कत्रो मुस्किल पर्छ। त्यसैले उहाँलाई पनि यही यस्तै सेतो पलङमा बाँधेर राख्न पाए कस्तो हुन्थ्यो। आज त म उहाँलाई छोड्दै छोड्दिनँ। उहाँको फोक्सोमा पनि मेरो फोक्सो जस्तै झ्वाङपाल, सिँगै आकाश अटाउन सक्ने झ्वाङपाल बनाइदिन्छु। हाम्रो फोक्सोको झ्वाङपाल बढ्दै एकै ठाउँमा गएर मिल्छ। हामी ठुलो शून्य बन्छौँ अनि तिनीहरूमाथि दुईवटा कत्ला परेका सारा फसिलहरू समयलाई गुमाइसकेका हुनेछन्। च्वास्स च्वास्स मेरो पहेँलो गुलाब, एउटा एउटा पातमा एउटा एउटा लाभ्रे, सबै फुल खाएर सकिन लागिसके। यी लाभ्रेहरू कति चाँडो चाँडो पातलाई सक्दा रहेछन्। पानी छिट्यो, ऊ आकाश हल्लिरहेछ। खस्नलाई मात्रै बाँकी छ। गुलाब, पहेँलो गुलाब एक एक पत्र हराउँदैछ। प्रेमा शाहको पहेँलो गुलाब कथा सङ्ग्रह 2023बाट। यो कथा बीएड प्रथम वर्षको मेजर नेपालीमा पाठ्यांशको रूपमा राखिएको छ। आजको यो भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। आगामी दिनमा यस्तै भिडियोहरू हेर्न मन छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्।
नजिकै रहेको बेल आइकन पनि थिचेर अल नोटिफिकेसन समेत अन गर्नुहोला, ताकि हामीले प्रकाशन गर्ने हरेक भिडियो तपाईँको माझमा तुरुन्तै पुगुन्। यो भिडियो सामग्रीबाट भने बिदा दिनुहोस्। नमस्कार।